मैले पनि बेलायतमा झन्डै 2 दशक बिताएर देशमा अब म त्यहाँ पनि हाम्रो त्यहाँ बेलायत पनि हाम्रो कलेज छ, अहिले पनि त्यहाँ पनि कलेज चलाउँछौँ, अरू व्यवसायहरू छ। हामी अब हेल्थ केयरमा फार्मेसीदेखि हस्पिटालिटीमा रेस्टुरेन्टदेखि लिएर रियल इस्टेट प्रपर्टी IT खालको विभिन्न व्यवसायहरू छ बेलायतमा। हामी बेलायतमा, युकेमा, अब युकेमा, युएसए, क्यानाडा, दुबई, नेपाल विभिन्न देशमा काम गरिरहेको छौँ। तर मेरो पर्सनल चाहिँ मेरो प्यासन चाहिँ एजुकेसनै भएको हुनाले मैले आफ्नो देशलाई पनि केही गर्नुपर्छ। विदेशमा बसेर 2 दशक बसेर आफ्नो केही एउटा आफ्नो शिक्षा लिएँ, व्यापार बिजनेसहरू मैले त्यहाँ सफल बनाएँ र अब केही गर्नुपर्छ, देशलाई केही गर्नुपर्छ, देशमा देशको नेपाललाई केही मैले कन्ट्रिब्युट गर्नुपर्छ र नेपाललाई चाहिँ गर्नुपर्ने के हो भन्दा त मैले चाहिँ देश विकासको एउटा आधारभूत कुरा भनेको शिक्षा हो। मैले शिक्षाबाट नै देशलाई मैले कन्ट्रिब्युट गर्छु भनेर तपाईँको त्यो विदेशको त्यो खालको लक्सरी छोडेर म नेपाल आइरहेको छु होइन। मेरो जेन्युन नेपालमा शिक्षामा कन्ट्रिब्युट गर्ने नै मेरो उद्देश्यका काम गरिरहेको छु। तर अब यस्तो काम गर्दै जाँदा एक दुईवटा यस्ता झमेलाहरू आउँछन्, यसबाट म अलिकति पनि विचलित भएको छैन, हामी चाहिँ अगाडि बढ्छौँ।
जस्तो अब त्यो यो त यो सामान्य अहिलेको यो तत्काल घटेको घटना भयो होइन। सो राज्यले होइन, राज्यको तर्फबाट जो तपाईँहरू शिक्षामा काम गर्न चाहनुहुन्छ होइन, नेपालमै बसेर विदेशबाट फर्केर आएर नेपालमै उता सिकेको सिप नेपालमा तपाईँहरू प्रदान गर्न चाहनुहुन्छ, यसमा राज्यको भूमिका चाहिँ कस्तो पाउनुहुन्छ? अलिक प्रोत्साहन गर्ने टाइपको छ या त होइन कस्तो किसिमको छ?
अब राज्यको भूमिका अब ठिकै छ, मैले त्यति धेरै अब म पोलिटिकली धेरै कमेन्ट गर्न चाहदिनँ, तर राज्यले अलिकति सहज वातावरण बनाइदिएको भए हामीले अझ धेरै गर्न सक्थ्यौँ, अझ धेरै गर्न सक्थ्यौँ नीतिगत रूपमा।
जस्तो नीतिगत रूपमा केही अप्ठ्यारो?
ल ल शिक्षाकै कुरामा पनि होइन, शिक्षाकै कुरामा हामी चाहिँ अब संसारको एउटा एजुकेसन चाहिँ तपाईँको एउटा डिरेक्सनमा गइरहेछ होइन। हामी चाहिँ नेपाल चाहिँ राष्ट्रियताको कुरा गरेर हाम्रो शिक्षा चाहिँ पछाडि परिरहेछौँ होइन। अब तपाईँले नेपालमा पनि अब मैले त ब्रिटिस, म युकेमा पढेको, युकेमा बसेको हुनाले ब्रिटिस एजुकेसनले जुन मलाई जुन बनाए मान्छे बनाए त्यसको मैले भ्यालु देखेर मैले नेपालमा लिएर आएको होइन। त्यो कुरा अरू नेपाली सर्वसाधारणहरूले पनि यो कुरा पाउन् भन्ने मेरो चाहना हो। अब यसलाई मैले नेपालमा अझ म राम्रो, अझ ठुलो नेपालका विभिन्न तपाईँको सहर जिल्लामा मैले गराउन चाहन्छु, अझ ठुलो बनाउन चाहन्छु। यो मात्र नभएर नेपाललाई एउटा एजुकेसन हब बनाउन चाहन्छु मैले चाहिँ, मेरो चाहना। किनकि तपाईँले अहिले दुबईमा भन्नुहुन्छ कि मलेसियामा भन्नुहुन्छ कि त्यहाँ ब्रिटिस अमेरिकन डिग्री पढ्न मान्छे विश्वबजार आउँछन् त्यहाँ होइन। अब नेपालमा पनि नेपालको शिक्षाको गुणस्तर बनाइयो भने अथवा यहाँ इन्टरनेसनल लेभलका युनिभर्सिटी कलेज भयो भने तपाईँको होल साउथ एसियाबाट नेपालमा विद्यार्थी पढ्न आउन सक्छन्। किनकि हाम्रो क्लाइमेट राम्रो छ, राजनीतिक रूपमा हामी सबैभन्दा न्युट्रल देश छौँ, हाम्रो सबै छिमेकी देशसँग नेपालको राम्रो सम्बन्ध छ। त्यसले गर्दा तपाईँको इन्डियाबाट नेपालमा, बङ्गलादेशबाट नेपालमा, पाकिस्तानबाट नेपालमा विद्यार्थी आउनु त केही गाह्रो छैन। हाम्रो पोलिटिकली हामी न्युट्रल छौँ। यस्तो अपर्च्युनिटी भएको देश छ। तर हामीलाई यहाँ तपाईँले कलेजका कार्यक्रम थप्न, कलेजका अरू नयाँ नयाँ कोर्सहरू ल्याउन र कलेजलाई एउटा राम्रो युनिभर्सिटी ल्याउन त्यो पोलिसी चाहिँ एकदमै डिफिकल्ट छ हजुर, एकदमै गाह्रो छ। त्यहाँ चाहिँ डिले छ, एकदमै वर्षौँसम्म झुलाइन्छ, अब टाइममा कामहरू हुँदैन। त्यो भएर चाहिँ जति विकास गर्न सकिन्थ्यो शिक्षामा हामीले त्यो गर्न सकिँदैन, अझ सकिरहेको छैन हामीले अझ चाहिँ।
जस्तो अन्तर्राष्ट्रिय विश्वविद्यालयको जुन सम्बन्ध ल्याउने कुराहरू छ नि, त्यसमा चाहिँ हुन्छ नि मन्त्रालयको होइन सम्बन्धित निकायहरू जाँदाखेरि चाहिँ तपाईँहरूले कस्तो किसिमको अलिकति हुन्छ नि समस्याहरू झेलिरहनु भएको छ?
तर हजुर हजुर। अब केही कुराहरू छ, अब मैले अब सधैँ सबै समस्या भनेर त भन्दिनँ हामीले होइन। अब त्यहाँ अब सहजीकरणमा चाहिँ अब जस्तै कार्यक्रम थप्दाखेरि चाहिँ धेरै नै पर्खिनुपर्छ।
सहजीकरणको
अब अहिले बजारमा अब ढिलासुस्ती धेरै नै छ।
ढिलासुस्ती।
अनि पोलिसी वाइज कन्फ्युजन, पोलिसी वाइजमा रिटर्नमा पोलिसी छ, डिरेक्टिभ छ, त्यो पालना गर्दैन, मन्त्रालय आफैले पालना गरिरहेको छैन। नियम छ, कानुन छ, अनि तर त्यही कुरा उनीहरूले पालना गरिरहेको हुँदैनन् होइन। त्यसमा चाहिँ उनीहरूले रोकेर बसिरहेको हुन्छन् कामहरू। त्यसले गर्दाखेरि चाहिँ के भइरहेछ अहिले पनि तपाईँको हेर्नुहोस् न, लाखौँ विद्यार्थी अहिले पनि प्रत्येक वर्ष नेपाल छोडेर जान्छन् होइन। त्यसमा तपाईँको 50-60 हजार विद्यार्थीहरू इन्डियामा गइरहेछन् पढ्नलाई होइन। अब इन्डियामा पढ्न जानुपर्ने त ल कोही विकसित देशमा काम गर्न, पैसा कमाउन, त्यहाँ सेटल हुन गयो होला, तर इन्डियामा पढ्न जानुपर्ने त नेसेसरी त थिएन। नेपाली विद्यार्थी किन गइरहेछन् भन्दा नेपालमा त्यो गुणस्तरको स्कुल कलेजहरू चाहिँ नभएरै गएका हुनुला, अथवा यहाँ नेपालका कलेजमा त्यो खालको कार्यक्रमहरू नभएरै गएको होलान्। जस्तै हामीलाई अहिले पनि हामी जस्तो कलेजलाई इन्जिनियरिङ कार्यक्रम पढाउन दिइँदैन, यहाँ रेस्ट्रिक्सन छ, दिँदैन, हामीलाई दिँदैन।
दिँदैन।
अब इन्जिनियरिङ प्रोग्राम राम्रो सिभिल इन्जिनियरिङ, मेकानिकल इन्जिनियरदेखि विभिन्न खालका गुणस्तर खालका अन्तर्राष्ट्रिय इन्जिनियरिङ प्रोग्राम हामी पढाउन पायो भए अहिले धेरै विद्यार्थी इन्जिनियरिङ पढ्न इन्डिया गइरहेछन्। त्यस्तै गरेर मेडिकलमा तपाईँको हेल्थमा हेल्थ केयर सम्बन्धी पब्लिक हेल्थ लगायत विभिन्न कार्यक्रमहरू छन् जुन यहाँ हाम्रो विद्यार्थी नेपालबाट बङ्गलादेश, इन्डिया पढ्न गइरहेछन्, जुन हामीलाई गर्न त्यो प्रोग्राम पढाउनै दिँदैन। यहाँ मन्त्रालयमा यो चाहिँ विभिन्न खालको रेस्ट्रिक्सन छ, पढाउनै दिँदैन। त्यो भएर चाहिँ त्यो नियमहरूले चाहिँ हामीले जुन जति धेरै गर्न सकिन्थ्यो त्यो गर्न नसकिरहेको स्थिति छ अहिले।
जस्तो नि तपाईँ अब एउटा शिक्षाको एउटा व्यवसायी उद्यमी पनि हुनुभयो होइन, विदेश जो आज गइरहेछन् विद्यार्थीहरू पढ्नकै लागि भनेर होइन, नेपालमा त्यो खालको उनीहरूले चाहिरहेको शिक्षै नभएर उनीहरू गएर, जस्तो तपाईँले यही कलेज स्थापना गर्दा पनि राम्रो क्वालिटीको शिक्षा, राम्रो क्वालिटीको चाहिँ कोर्स डेभलप गरेर राम्रो शिक्षा दिने भनेर तपाईँले यो स्थापना गर्दा, यस्तै कलेज अरू पनि छन्।
हजुर,
यो यस्ता खालका शिक्षाहरू नभएरै विदेशी गएका हुन् कि के लाग्छ तपाईँलाई?
अब सबै त्यो भएर चाहिँ होइन, पक्कै पनि होइन, सबै तपाईँको यहाँ नभएर गएका भने नेपाली विदेश जाने त विभिन्न तरिकाले जान्छन्। कोही चाहिँ आर्थिक अभावले त्यहाँ गएर दुई पैसा दुई चार पैसा पनि कमाइयोस्, त्यहाँ गएर एकछिन पढाइ पनि होस् र त्यो पनि जान्छन्। तर त्यो मध्ये मैले भने नि तपाईँ अझ पनि तपाईँको त्यो विदेश जाने मध्ये 10-15% त पक्कै पनि पढ्न भनेर गएका छन्। त्यो किन गएका छन्? त्यहाँ नेपालमा त्यो खालको गुणस्तर कार्यक्रम युनिभर्सिटी नभएर त्यहाँ गएका हुन्। त्यो कुरा चाहिँ हामीले रोक्न सकिन्थ्यो केही हिसाबले। अहिले देशमा युवा धेरै विदेश पलायन भएर युवाहरू नै देशमा नभएको, तपाईँको स्किल म्यान पावरै देशमा नभएको स्थिति छ। अब हामी यो देशको आर्थिक विकास गर्ने हो भने त हामीलाई सबभन्दा पहिला स्किल म्यान पावर चाहियो। स्किल म्यान पावर कसले प्रड्युस गर्छ भन्दा त राम्रो कलेज र युनिभर्सिटीले गर्छ होइन। मैले नेपालको युनिभर्सिटी, हाम्रो नेपाली युनिभर्सिटीलाई पनि त्यसलाई बिगार्नु भनेको छैन, सबै विदेशी मात्र ल्याउनु नेपाली नराख्नु भने होइन, उनीहरूलाई पनि गुणस्तर राम्रो गराउनु पर्यो। तपाईँको चाहिँ कुनै नयाँ कुनै राम्रो खालको युनिभर्सिटी आयो भने अरूलाई पनि आफ्नो गुणस्तर सुधार्ने, उचाल्नुपर्ने बाध्यता हुन्छ होइन। तपाईँको उदाहरणको लागि तपाईँले ल भनौँ न, नेपालमा प्राइभेट ब्याङ्किङमा प्राइभेटाइजेसन भयो नि, तपाईँको कस्तो देशमा कति विकास भएन, ब्याङ्किङ सेक्टर कति राम्रो भयो अहिले। त्यस्तै गरेर हामीले ओपन कम्पिटिसन छोडेर राम्रो राम्रो क्वालिटी गुणस्तर चाहिँ चेक को मेकानिजम राख्नुपर्छ। फेरि त्यो भन्दैमा सबै छोड्ने भने होइन, रोक्ने नै होइन, गुणस्तरलाई आउन दिने र त्यसलाई चाहिँ तपाईँ मोनिटरिङ मेकानिजम चाहिँ राम्रो बनाउने, त्यो भएपछि राम्रो हुन्छ। त्यसको आवश्यकता मैले देखिरहेको छु। त्यसले त्यो भएर राम्रो विश्वविद्यालय र कलेजहरू यहाँ भयो भने तपाईँले अहिले जाने केही विदेशमा जुन मान्छेको फ्लडिङ भइरहेको छ नेपाली युवाहरूको, त्यसमा 10% हामीले केही रूपमा कम गर्न सकिन्थ्यो। त्यसले हाम्रो अरबौँको पैसा विदेश गइरहेको छ, केही रूपमा देशमै लगानी हुन्थ्यो, देशमै त्यसले चाहिँ तपाईँको इम्प्लोइमेन्ट जेनेरेट गर्थ्यो, देशमै त्यसले ट्याक्स जेनेरेट गर्थ्यो। हामी त सबै ट्याक्स तिर्छौँ नि त, हामी त प्राइभेट संस्था हो, हामीले चाहिँ यहाँको इम्प्लोइमेन्ट जेनेरेट गर्दा पनि सरकारलाई ट्याक्स पाइरहेको हुन्छ, हामीले चाहिँ कर्पोरेसन ट्याक्स पनि तिरिरहेको हुन्छौँ। साथै अरू हामीले विभिन्न खालको प्रत्येक विद्यार्थी रजिस्ट्रेसन गर्दा पनि सर्टेन यसको शुल्क मन्त्रालयले पनि बुझाइरहेको हुन्छौँ। यसबाट नेपाली विद्यार्थी नेपालमा पढेर त देशलाई त फाइदै फाइदा छ, घाटा त छँदै छैन होइन। अब त्यस्तो कुरालाई पनि हामीले यहाँ बुझाउन, यहाँ मिलाउन धेरै रूपमा हामीले कन्भिन्स गरिरहनु पर्ने हुन्छ। तपाईँको प्रत्येकचोटि नयाँ सरकार आयो, नयाँ मन्त्री आयो, फेरि हामीले जिरोबाट फेरि गएर त्यहाँ लबी गर्नुपर्ने, उनीहरूलाई सम्झाउनु पर्ने, बुझाउनु पर्ने बाध्यता छ के त्यो खालको।
अन्तिममा अब शिक्षाका कुराहरू धेरै लामो छन् होइन। खास नेपालमा चाहिँ नेपालको शिक्षा जुन निजी क्षेत्रमा जुन शिक्षाको सेवा गरिरहेछ त्यो चाहिँ अलिकति व्यापारीकरण भयो पनि भन्छन् क्या, तपाईँलाई त्यस्तो लाग्छ?
अब तपाईँको गुणस्तरलाई पैसा पर्छ हेर्नुहोस् होइन, गुणस्तर दिने हो भने कस्ट हुन्छ त्यहाँमा गुणस्तर शिक्षा दिनलाई। अब एउटा कुरा त के हो भने नेपालमा चाहिँ सरकारी विश्वविद्यालय र सरकारी कलेजमा आफूले गुणस्तर त्यहाँ मिलाउन नसक्ने सरकारले, अनि निजीहरूलाई पनि, निजी विश्वविद्यालय र निजी कलेज स्कुलहरूलाई पनि टाइट गर्ने हो भने के हुन्छ, त्यसको रिजल्ट चाहिँ फेरि विदेशमै विदेश जाने हो होइन। त्यो गर्नुभन्दा अब बेलायत र अरू देशमा पनि देख्छु, जब सरकारले लगानी गरेको स्कुल कलेजहरू यति राम्रो छ कि त्यो प्राइभेटको आवश्यकतै नै हुँदैन होइन, त्यो प्राइभेटको आवश्यकतै छैन त्यसमा चाहिँ। अझ पनि मेरा केही बच्चाहरू चाहिँ उहाँको सरकारी स्कुलमा पढ्छन् बेलायतको, किनकि सरकारी स्कुलै राम्रो छ त, प्राइभेटमा राख्न आवश्यकतै छैन। सरकारले त्यो सुनिश्चित गर्नु पर्यो। त्यो भएपछि चाहिँ बल्ल प्राइभेट स्कुलहरूको डिमान्ड त्यति हुँदैन। जुन प्राइभेट स्कुल कलेजहरू हुन्छ उनीहरूको त सम्पूर्ण रूपमा आफ्नो खर्च आफै धान्नुपर्ने हुन्छ। विद्यार्थीको शुल्कबाट भाडा तिर्नु पर्यो, टिचरलाई तलब दिनु पर्यो, ब्याङ्कको ब्याज तिर्नु पर्यो। भनेपछि प्राइभेट स्कुल त आखिर प्राइभेटै हो त्यो, होइन? प्राइभेट स्कुल सरकारले प्राइभेट स्कुलले सरकारी स्कुलले जस्तै काम गरोस् भनेर अपेक्षा गर्नु त भएन नि त्यो त प्राइभेट एन्टरप्राइज हो। किन प्राइभेट एन्टरप्राइजले त्यत्रो रिस्क लिएर त्यत्रो ऋण लिएर किन लगानी गर्छ त नि? दुई चार पैसा शिक्षा सेवा पनि गर्छ, तर दुई चार पैसा मुनाफा पनि कमाउनु पऱ्यो नि उसले, होइन र? लगानी गर्यो। त्यसमा त हामीले अन्यथा ठान्नुपर्ने होइन। त्यसलाई चाहिँ नेपालको कन्टेक्समा चाहिँ किन जहिले पनि प्रचार गरिन्छ हेर्नुहोस्। फेरि यो ओपन हो, यो market open market, free economy मार्केटमा चाहिँ कन्ज्युमरको पावर छ नि त, त्यो तपाईँको हातमा छ नि। तपाईँ कुन कलेजमा पढ्ने, कुन कलेजमा नपढ्ने, कुन स्कुलमा पढ्ने, कुनमा नपढ्ने त तपाईँको आफ्नो डिसिजन हो नि त, होइन? तपाईँको पैसाको आफ्नो बजेट अनुसार आफूले छान्नुहुन्छ। अनि चाहिँ तपाईँ चाहिँ भन्ने चाहिँ मलाई चाहिँ एकदम हाइएस्ट स्ट्यान्डर्ड र एक्सपेन्सिभ कलेजमा पढ्नु पऱ्यो, तर तपाईँको त्यो खालको चाहिँ त्यो कलेजको त कस्ट त्यही अनुसार बढी हुन्छ। तर त्यो खालको आर्थिक रूपमा तपाईँले त्यसलाई अफोर्ड गर्न सक्नुहुन्न भने त त्यसमा त आफू आफ्नो अनुसार।